शरीरको जुन अङ्ग प्रयोग गरेर बलात्कार गरेको हो सो अङ्गको छेदन।
बलात्कारी र भ्रष्टाचारी प्रमाणित भएको खण्डमा अन the spot ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्न आह्वान गर्दछु।
चित्कार बोकेर पनि मृत्युबाट बचिन् भने उनी जीवित लास सरह बनेर बाँच्न बाध्य हुन्छन्।
जेलमा जाने ग्वाम ग्वाम मासु भात खाएर लामखुट्टे जस्तो सुके नास ज्यान भएको बलात्कारी अर्ना भैँसी जस्तो भएर निस्किनु बाहेक अरू ठुलो उपलब्धि मैले केही देखिनँ।
आफ्ना सन्तान लास भएर फर्कँदै गर्दा यतिखेर आमा बुवाहरू अर्धचेत अवस्थामा हुनुहुन्छ।
हाम्रो देशमा बलात्कारीलाई छुट्टै सजाय दिने कानुनमा के त्यस्तो व्यवस्था छ? उही जेलमा जाने ग्वाम ग्वाम मासु भात खाएर लामखुट्टे जस्तो सुके नास ज्यान भएको बलात्कारी अर्ना भैँसी जस्तो भएर निस्किनु बाहेक अरू ठुलो उपलब्धि मैले केही देखिनँ। सभामुख महोदय, जब जब बलात्कारको घटनाहरू यो समाजमा सार्वजनिक हुन्छन् तब तब सडक र सडकमा भनिन्छ कडा सजाय दे, कडा सजाय दे, कडा सजाय दे। आज म भन्न गइरहेको छु कडा सजाय भनेको के हो? सभामुख महोदय, नम्बर 1 फाँसीको व्यवस्था, नम्बर 2 फाँसीको व्यवस्था गर्न नसके जेल लाने तर खानपिन गर्न नदिने, नम्बर 3 माथिको दुईवटा व्यवस्था लागू गर्न नसके बलात्कारीले आफ्नो शरीरको जुन अङ्ग प्रयोग गरेर बलात्कार गरेको हो सो अङ्गको छेदन। सभामुख महोदय, अपराधीले गरेको क्रूरता हेरेर सोही अनुसारको कानुनको व्यवस्था मा अवस्थामा परिवर्तन नभएसम्म बाराकी 3 वर्षकी गरिमा चौधरी र कञ्चनपुरकी 13 वर्षकी निर्मला पन्त जस्ता नानीहरूको आत्माले न्याय र शान्ति पाउने छैनन्।
केही समय पहिला बझाङमा सम्झना कामीको बलात्कार र हत्या भयो, कञ्चनपुरमा निर्मला पन्तको बलात्कार र हत्या भयो, कैलालीमा माया कामीको बलात्कार र हत्या भयो, रूपन्देहीमा अङ्गिरा पासीको बलात्कार र हत्या भयो, पूर्वको खोटाङमा रेश्मिका परियारको बलात्कार र हत्या भयो, म्याग्दीमा मिना परियारको बलात्कार र हत्या भयो, केही दिन अगाडि मात्रै गरिमा चौधरीको बलात्कार र हत्या भयो। यो बलात्कार र हत्याको फेरिस्त धेरै लामो सुनाउन सकिन्छ, घन्टौँ घन्टासम्म सुनाउन सकिन्छ र लामो छलफल गर्न सकिन्छ। तर हामीले गरिमाको गरिमा जोगाउन सक्छौँ कि सक्दैनौँ, निर्मला पन्तको जनता जाने हो कि मलामी जाने हो, त्यो छलफल गर्नुपर्ने बेलामा हामी पुगिसकेका छौँ। चेलीले बाँच्न पाउनुपर्छ, नाच्न पाउनुपर्छ भन्ने विषयमा गम्भीर हुन जरुरी छ। बलात्कारी र भ्रष्टाचारी प्रमाणित भएको खण्डमा अन the spot ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्न आह्वान गर्दछु।
आज सदन र सरकारमा महिलाको सहभागिता ऐतिहासिक छ, तर महिलामाथिको प्रहार रोकिएको छैन। घर, परिवार, यातायात, सडक, सामाजिक सञ्जालदेखि यही सदनसम्म महिलामाथि हुने पीडादायी घटनाबाट हामी कोही अनभिज्ञ छैनौँ। पासाङ सीता पारिजातका कथा र गाथा सुनाउने यो समाजमा एउटी नेपाली महिलाको वास्तविक यात्रा कति पीडादायी छ भन्ने कुरा यस सदनमा रहेका प्रत्येक महिलाले भोग्नु भएको छ, देख्नु भएको छ। सभामुख महोदय, जन्मिनु अघि नै छोरी भएकै कारण आमाको कोखमा हत्या हुन्छ। जन्मेर बोली फुट्न नपाउँदै उनी गरिमा चौधरी बन्छिन्। बाँचेर हिन्डुल गर्ने उमेर पुग्दा निर्मला पन्थ र मुस्कान खातुन बन्छिन्। सबैबाट बचेर बिहे भएर आफ्नो सबथोक छोडेर लक्ष्मी बनेर घर भित्रिँदा उनी दाइजोको नाममा पीडित हुन्छन् भने आफ्नै श्रीमानबाट काटिन बाध्य हुन्छन्। आफ्नै शरीर र आत्मसम्मानको धज्जी उडाउँदै गरेको चित्कार बोकेर पनि मृत्युबाट बचिन् भने उनी जीवित लास सरह बनेर बाँच्न बाध्य हुन्छन्। गरिमा नानीको केसमा गृहमन्त्रीज्यू र अन्य मन्त्रीहरूज्यूले गर्नुभएको पहल अत्यन्तै राम्रो छ। तर सभामुख महोदय, महिलाको लागि सबैभन्दा ठुलो भनेको उसको स्वाभिमान हो। मलाई थाहा छ सभामुख महोदय, संविधानको धारा 16 र 17ले मृत्युदण्ड तथा देश निकाला जस्ता सजाय निषेध गरेको छ। तर प्रश्न यो हो, एउटा छोरीलाई छोरी हुनु नै पाप जस्तो बनाइन्छ, तब हामीले संविधानका अक्षर मात्र हेर्ने कि संविधानले दिएको सम्मानपूर्वक बाँच्न पाउने अधिकार पनि सुनिश्चित गर्ने? अब कुनै if and but हुँदैन सभामुख महोदय, सबै अपराधको प्रकृति र गम्भीरता एउटै हुँदैन। एउटा पाकेट मारलाई र एउटा बलात्कारीलाई एउटै कारागारमा राखेर सजाय दिन मिल्दैन। प्रमाणित बलात्कारी र जघन्य महिला हिंसाका अपराधीलाई कानुनको सजायको डर यति बलियो बनायोस् कि अपराध गर्ने सोच नै जन्मिन नपाओस्। छोरीलाई लाज छोप्न र आत्मा सुरक्षा सिकाउने यो समाजले छोरालाई पनि मानवता सिकाओस्। समाज बदल्न छोरीलाई मात्र बलियो बनाएर पुग्दैन, समाजको सोच पनि बदल्नुपर्छ। धन्यवाद।
महिला अझ खास गरी बालिकाहरूको हत्या श्रृङ्खला र यसबारे आइरहेको सूचनाले म पुरै बिथोलिएकी छु। 12देखि 70सम्मका घटना देख्दा थाहा हुन्छ घर नै महिलाका लागि असुरक्षाको केन्द्र बनिरहेको छ। कतिपय आफन्त नै सबैभन्दा डरलाग्दा पिपासु बनिरहेका छन्। हरेक पल्ट महिला अनि बालिकाहरूको ज्यान गएपछि सजाय अझै कडा बनाउनु पर्ने चर्को गरी आवाज उठिरहेको हुन्छ। तर सम्माननीय सभामुख महोदय, न्याय भनेको अपराध भइसकेपछि दोषीलाई सजाय दिनु मात्रै हो त? हामी घरेलु हिंसा, यौन दुर्व्यवहार र बाल हिंसाका प्रारम्भिक उजुरीलाई कति प्राथमिकतापूर्वक समाधान गरेका छौँ? हामीले हरेक व्यक्तिको मानसिक स्वास्थ्यलाई कति गम्भीरतापूर्वक लिएका छौँ? एकपटक सोचौँ त, मनन गरौँ र विलम्ब नगरी प्रणालीलाई फराकिलो बनाऊ।
हाम्रो उकुस मुकुसलाई सधैँ आवेग र आक्रोशमा मात्र होइन, सुधारमा बदलौँ।
आकाशमा उडेका सपनाहरू बाकसमा फर्किए भनेर हामीले यो गीत सुनेका थियौँ, तर यो गीत आजभोलि दिनदिनै यथार्थमा बदलिँदै गएको यो अनौठो र अलिकति हृदय विदारक दृश्यले चसक्क मन छोएको छ। म प्रसङ्गमा भन्दैछु, अछाम जिल्ला मेल्लेख गाउँपालिका 6 सोडसा कालापाताल निवासी दीपक बोहरा केही समय अगाडि मलेसिया गएका थिए र एक हप्ता अगाडि उनको मलेसियामा भयङ्कर सडक दुर्घटनामा परेर उनी चाहिँ एकदमै घाइते भएका थिए र आज बिहान उनको मृत्यु भएको खबर प्राप्त भएको छ। यतिखेर पीडितका आमा बुवाहरू रोइकराई गरिरहनु भएको छ। आफ्नो सास मात्र होइन, आफ्ना परिवारको समेत सास धान्छु भनेर उडेका आफ्ना सन्तान लास भएर फर्कँदै गर्दा यतिखेर आमा बुवाहरू अर्धचेत अवस्थामा हुनुहुन्छ र लासै भए पनि मेरो छोराको लास ल्याइदेऊ, सद्गत गर्छौँ भनेर उहाँहरू बसिरहनु भएको छ। त्यसकारणले सभामुख महोदय, कम्पनीले सब नेपालसम्म ल्याउँछु भनेर प्रतिबद्धता त गरेको छ, तर यसमा चाहिँ परराष्ट्र मन्त्रालय, मलेसिया स्थित नेपाली दूतावास तथा सम्बन्धित निकायहरूको समन्वयमा नेपाल सरकारले यथाशीघ्र यस्तो यो संवेदनशील विषयवस्तुलाई हेरेर मृतक जो दीपक बोहरा हुनुहुन्छ उहाँको शवलाई यथाशीघ्र नेपाल ल्याएर परिवारलाई हस्तान्तरण गर्नको लागि म नेपाल सरकार समक्ष सम्मानित सभामुख महोदय मार्फत विनम्रतापूर्वक अनुरोध गर्दछु। धन्यवाद।
बाराको सिमराको बालिकाको घटना, सप्तरीको बालिकाको हत्याको घटना, यसले मर्माहत तुल्याएको छ। यो हाम्रो समाज, हाम्रो देश कता गइरहेछ? यो दुईटा घटनाले मात्रै हेर्न मिल्दैन। हाम्रो सरकार बन्नेदेखि चाहे कप्तानगञ्जको घटना होस्, धार्मिक सामाजिक सद्भाव होस् या विभिन्न किसिमका आन्दोलन होस्, चाहे मिटर ब्याजको होस्, चाहे लघुवित्त पीडितको होस्, चाहे डाक्टरको होस्, यो दिनका दिन जो भइरहेछ। यसले के देखाउँछ कि हाम्रो सरकारको प्रभाव र विश्वास जनतामा घट्दै गइरहेछ। अराजकता, अस्थिरता, हत्या, हिंसा, बलात्कार र विभिन्न किसिमका आन्दोलनले के गइरहेछ भने नेपाली जनता दुःखमा छ, एङ्गरमा छ। जब समाजमा व्यथिति हुन्छ, जब विश्वास र भरोसा उठ्छ, त्यो समाजमा अपराध बढ्छ। यसलाई राम्रो।